दर्शकवृन्द नमस्ते। तपाईहरुलाई मैले आज एउटा एकदमै महत्त्वपूर्ण भिडियो सार्वजनिक गर्न गइरहेको छु। बर्खा सुरु भयो, किसानीहरूले मलको अपेक्षा गरिरहेका छन्, तर पर्याप्त मात्रामा मल पाएका भन्ने छैनन्। र यही बीचमा 2 वर्ष अगाडि तुलसीपुर उपमहानगरपालिकाले जैविक मल उत्पादन केन्द्र भनेर एउटा यो भवन बनाएको थियो। निकै तामझामपूर्वक यो सञ्चालनमा पनि आयो। नगरपालिकाले बनायो या कसले बनायो, यति धेरै लगानी लगाएर बनायो, तर 2 वर्ष नहुँदै राज्यको पैसा स्वाहा भयो। जताततै फोहोरै फोहोर छ, सामान अस्तव्यस्त छन्, केही पनि भएको छैन। यदि यो सञ्चालनमा आएर राम्रो यहाँको फोहोर, तुलसीपुरको जो कुहिने फोहोरहरू छ त्यसलाई ल्याएर बनाइदिएको भए, मल भएको भए किसानीहरूलाई राम्रो पनि हुने थियो। तर यो अहिले भने एउटा यो एकदमै भङ्गार जस्तो भएको छ। यो कहाँबाट आएको थियो बजेट, यो किन सञ्चालनमा आउन सकेन, के कारण रोकियो, यसका समस्याहरू के हुन् भनेर हामी सम्बन्धित निकायलाई प्रश्न भने गर्ने नै छौँ। तर अर्को कुरा, यस्ता यिनी उद्योगहरू बनाउँदा राज्यको पैसा यो दुरुपयोग हुँदाखेरि कम्तीमा पनि आवश्यकता छ कि छैन, यो सक्षम हुन्छ कि हुन्न, यसको दीर्घकालीन योजना सँगै बनाएको भए राम्रो हुने थियो होला। यस्ता संरचनाहरू थुप्रै ठाउँमा बनिरहेका छन्। यस्तो संरचनाहरू बन्दाखेरि तपाईँ हामी स्थानीयहरूले पनि एउटा भूमिका निर्वाह गर्नुपर्छ। बन्दाखेरि किन बन्यो र बन्द हुँदाखेरि किन बन्द भयो त भन्ने प्रश्न तपाईँ हामी आम नागरिकले उठाउन भने आवश्यक छ। किनभने यो पैसा तपाईँ हामी सबैको पैसा हो, यो राज्यको पैसा। यसरी अहिले हेर्नुहोस् यो।
मेरो नाम गोपाल सुनार, यस टोलको नाम शिवशक्ति टोल विकास संस्था। र हिजोको दिनमा यो मललाई व्यवस्थित गरौँला, राम्रो गरौँला भनेर हामीलाई धेरै चिजको सान्त्वना दिएर हामीले ठिक छ, ओके छ, यसको गन्धक पनि, यसको फोहोरहरू पनि, यसको रोगहरू पनि हामी सहन्छौँ टोलमा भन्ने व्यवस्थाको कारणले र शिवशक्ति टोलका सदस्यहरूलाई नै यो फोहोरको व्यवस्थापनमा हामी राख्छौँ र यहीँका सदस्यहरूले गर्ने हो, यहीँको सदस्यहरूले जाँदा रोजगारी पाउने हो भनेर त्यस्ता किसिमका वातावरण सोचेर हामीलाई त्यस्ता किसिमका कुराहरू गरेर सन्त्वना दिएर हुन्छ त ठिक छ भन्ने कुराहरू सोच पुऱ्याएर हामीले राख्यौँ। राख्दाखेरि हामी ठाउँ ठाउँमा गयौँ, यही विषयमा फोहोरमा मोहर लिनुपर्छ भन्ने नीतिहरू पनि छ भन्ने कुराहरूको सोच राखेर हामी जाँदा यस फोहोर वातावरणमा हामी गएर त्यसमा सल्लाह सहज गऱ्यौँ र सहजीकरण गरेर ल ठिक छ त यसलाई गरौँ भन्ने कुराहरू सोच बनाएर हामी राख्यौँ। अहिले 2 वर्षको कार्यकालमा न त्यहाँ मल बन्न सकेको छ, न केही गर्न सकेको छ। हाम्रो यहाँको टोल विकास संस्थाका महिलाहरूलाई सबैलाई गर्दा तालिम पनि गरेर मल बनाउने तालिम पनि दिने प्रक्रियाहरू पनि गर्यो। त्यसमा केही पनि गरेपछि आएन, त्यसको निष्क्रिय केही पनि आएन। जति पनि जनताहरू यहाँका गाउँमा आस्थावान जनताहरू थिए त्यसबाट लाभान्वित केही पनि हुन नसकेर अहिलेको सरकारले, अहिलेको स्थानीय सरकार तुलसीपुर नगरपालिका वार्ड नम्बर तुलसीपुर नगरपालिकाका मेयरहरूले उहाँहरूले कुनै पनि वास्ता र व्यवस्था नभएको, हाम्रो दुश्मनले पनि वास्ता र व्यवस्थापन नगरेको देख्दाखेरि हामीलाई धेरै दुःख छ, धेरै पीडाहरू छ। त्यहाँको भनेपछि अहिले जस्तोको तस्तो त्यहाँबाट आएको मोल भनेको जस्तै के भन्छन् भनेपछि मोल त मोल एकदम त्यो त झन् गन्नाउने मोल भएर व्यवस्थापन हुनै नसकेर उहाँलाई धेरै पटक हामीले भन्ला के भइरहेछ, कस्तो भइरहेछ भन्दाखेरि उहाँले कति पनि वास्ता नगरेको हुनाले आज यो लावारिस भइरहेको छ। र खालि दिन्थ्यो धेरै राहत दिनको लागि अहिले त्यो किसिमको गर्न नसकेर उहाँहरूले के किसिमको कारणले यसलाई रोक्नु भएको छ र केमा उहाँहरूलाई नपुग भएको छ।
जस्तो यो
संस्थाहरूले त दिएको छ र गर खाओ भनेर भन्नु लागेको थियो। यहाँ काम गर्ने व्यक्तिलाई समेत गाउँछन् भनेपछि बजारमा मान्छे पुगेको छैन। बजारको गाउँछन् भनेपछि मान्छे नपुगेको हुनाले यहाँको मान्छे पनि उहाँ तानेर लगिदिनु भएको छ। किन लग्नुभयो, के कारणले लग्नुभयो भनेर हामीले उहाँ गएर वातावरणको हाकिमलाई सोद्धाखेरि उहाँहरूले केही पनि जवाब दिन सक्नु भएको छैन। हामीलाई केही जवाब दिनु सक्नु भएको छैन। यस्तो भयो भने भन्न सक्नुहुन्न, उस्तो भयो भने भन्न सक्नुहुन्न, खालि मान्छे पुगेको छैन, खालि मान्छे पुगेको छैन भन्दै निष्क्रिय गराउँदै हामीलाई पठाउनु भएको छ। र त्यसमा हामीलाई के किसिमको वातावरणले भएको भनेपछि बाटाघाटा हामी पिच बनाइदिन्छौँ, सबै बनाइदिन्छौँ भनेर हामीले एउटा सहकारी सल्लाह गऱ्यौँ। अहिले न पिच हुन सकेका छन् बाटाघाटा, न केही हुन सकेका छन्, केही पनि हुन सकेका छन्। अहिलेको स्थानीय सरकारले, जो टिकारामको सरकारले केही पनि गर्न सकेका छैन। आज त्यो पनि बिल्कुलै भएको छैन। र यहाँको मान्छेलाई हालिदिने भन्दाखेरि उहाँहरूले अन्तबाट ल्याएर गाउँमा मान्छे हाल्नुभयो, यहाँकोलाई तालिम मात्रै गराउनु भएको छ।
तर गाउँ ललिपप देखाउनु भएको छ लौ भनेर देखाउने, उहाँहरूले गाउँ मान्छे गरम भन्दाखेरि उहाँहरूले गाउँ मान्छे पराए मान्छेलाई त्यही भनेपछि मान्छेलाई पनि बजारै तानिदिनु भएको छ। मल ज्ञान अल्प अल्प त भइरहेको छ। त्यो मसिनहरू त्यस्तै गरी खिया लाएर जाङ लाएर त्यस्तै भएका छन्, माकुराको जालो लाएर त्यस्तै भइरहेको छ। कुनै पनि मान्छे वास्ता व्यस्त छैन र हामी टोल विकास संस्थाहरूका मान्छेहरू धेरै गाउँ मान्छे दुःखी छौँ र त्यसलाई के भन्छ सञ्चालन गर्न पाएको भए अहिलेको किसानहरू, अहिलेको गाउँ मान्छे सबै चिजको खाद्य राम्रो किसिमले चल्ने थियो, राम्रो व्यवस्था हुन्छ भनेर हिजोको दिनमा मिटिङमा सबैमा बैठकमा ठाउँ ठाउँमा बैठकमा गएर म हिजोको यस टोलको अध्यक्ष हुने बेला त्यो किसिमको हाम्रो टिकाराम हामी सबै बसेर ठाउँ ठाउँमा गयौँ। फोहोरलाई वर्गीकरण पनि गर्नेको लागि हामीले गरायौँ। उहाँहरूले गाउँ बसी मुखले भरि कार्यान्वयन, मुखले भरि धेरै भए कुराहरूको सवाल भए र कार्यान्वयनमा उत्रिन सकेन।